दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन पुष्पकमल दाहाल प्रचण्ड एउटै खेमामा, गगन कुमार थापा, केपी शर्मा ओली र शेरबहादुर देउवा अर्को खेमामा देखिएका छन्। यसबारे विशेष रिपोर्ट रहेको छ। त्रिवीमा केपी शर्मा ओली प्रचण्डकै लडाईँ देखिएको छ। प्रधानमन्त्रीसँग सिधा नोकझोक भएको छ। त्रिवीको नीति सम्मेलनमै लफडा भएको छ। ओलीकै अगाडि पदाधिकारी उफ्रिएका छन्। यसबारे विशेष रिपोर्ट रहेको छ। रवि घेरिने प्रहरीका प्रकरणमा वकिलले सबै झुट भएको बताइएको छ। प्रमाण झन थपिएको छ। यसबारे विशेष रिपोर्ट छ। कम्बोडिया काण्ड झन भारी पर्दैछ। हात हल्लाउँदै छुटेका दुर्गा प्रसाई प्रहरीको क्रप झ्यापमा परेका छन्। यसबारे पनि दर्शक महानुभावहरू विशेष रिपोर्टका साथ तपाईँहरूमाझ उपस्थित भएका छौँ। देउबाकै किन छैन त भर? आखिर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता ढल्ने दिन किन गन्दैछन् त केपी शर्मा ओलीले देउबाकै बोलीमा किन पत्ताएका छैनन्? यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली सरकार सक्षम नभएको भन्दै के भने त अध्यक्ष राजेन्द्र लिङ्गदेनले, यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेले किन रोजेनन् त हिरासत छल्ने बाटो? सहकारी ठगी प्रकरणमा आरोपमा लेखा समिति सभापतिकी श्रीमती 26 सहित 26 जना विरुद्ध मुद्दा दर्ता भएको छ। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। सरकार दुर्गा प्रसाईसँग आखिर किन डराएको छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजेन्द्र लिङ्गदेनले दर्शक महानुभावहरू केपी शर्मा ओलीको सरकार असफल किन भयो भनेर बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै समाचारहरू छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपालमा केपी शर्मा ओली भर्सेस प्रचण्ड देखिएको छ। त्यसमा पनि रवि लामिछाने एकातिर, काठमाडौँका मेयर बालेन्द्र शाह एकातिर, प्रचण्ड एकातिर र प्रधानमन्त्री केपी शर्मा ओली एकातिर, गगन थापा र नेपाली काङ्ग्रेस अर्कोतिर देखिएका छन्। हो दर्शक महानुभावहरू, प्रचण्ड के सुध्रिएका हुन् त? यसबारे निकै प्रश्न उठ्ने गरेको छ। गत साउनमा सांसदमा विश्वासको मत जुटाउन नसक्दा सत्ताच्युत हुन पुगेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्ष कित्ताको नेतृत्व गरिरहेको झण्डै 5 महिना पुग्न लाग्यो। सत्ता उथलपुथल र धोकाधाडीपूर्व राजनीतिक छवि बनाएका प्रचण्ड अहिले सत्ताभन्दा जनता केन्द्रित बनेको देखिएको छ। प्रचण्डको गतिविधि र अभिव्यक्तिहरूले प्रचण्ड साँच्चीकै सुध्रिएका हुन् कि सत्ता हत्याउने खेलोको बाँडोफाँडोमा लागेका छन् भन्ने निकै चासो बढेको छ। राष्ट्रिय राजनीतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी मोर्चा सम्हालेको लगभग 5 महिना पुगेको छ। यतिका समय प्रचण्ड सत्ताविहीन बस्न सकेका छन्। सत्ता हत्याउने चलखेलमा लागेको चर्चाका बीच यसको ठाडो विरोधसँगै आरोप पनि पुष्टि गर्न समेत चुनौती दिइराखेका छन्। अझ विकल्प भनिएका वैकल्पिक शक्तिहरू नै कमजोर हुँदा प्रचण्ड स्वयं वैकल्पिक धारको नेतृत्व गर्न बाध्य छन्। गत साउन 6 गते सांसदमा विश्वासको मत बटुल्न नसक्दा सत्ताच्युत भएका प्रचण्ड प्रतिपक्षी मोर्चामा समेत गतिलो सहयात्रीको अभाव झोलिरहेका छन्। उनी एक्लै 2/3 बहुमत प्राप्त सरकारको निगरानी गरिरहेका छन्। सडकदेखि सार्वजनिक मञ्चसम्म काङ्ग्रेस एमाले नेतृत्वको सरकारको व्यथिति विरुद्ध खबरदारी गर्ने, ध्यान आकर्षण गराउने काम गरिरहेका छन्। दिन बिराएर जनता माझ धाइरहेका प्रचण्डको अहिले आफू प्रधानमन्त्री हुँदा गरेका कामहरूको प्रचार र वर्तमान सरकार विरुद्ध आगो उकाल्ने दैनिकी बनेको छ। मंगलबार चितवनमा दर्शक महानुभावहरू पुगेका प्रचण्डले आफूले गिरिबन्धुको फाइल खोल्न थालेसँगै सरकार फेरिएको दावी समेत गरेका छन्। गिरिबन्धुमा सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खेलिनुपर्ने उनको जोड छ। अहिलेको सरकारको नेतृत्व गर्ने राजनीतिक दलमा सम्बन्धित मानसिकता नै सबैभन्दा बढी सहकारी ठगीमा संलग्न रहेको समेत उनले आरोप लगाएका छन्।
यता भ्रष्टाचार विरुद्ध सरकारको खेदो खनिरहेका प्रचण्ड प्रतिपक्षी दललाई बोक्न सक्ने समेत तयार भएका छन्। सहकारी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको पक्षमा उनी खुलेरै उभिएका छन्। उनले रवि लामिछाने सहकारी प्रकरणमा निर्दोष रहेको समेत दावी गर्दै आएका छन्। दर्शकबिन, यति बेला सत्ता मोह त्यागेर खरो प्रतिपक्ष बन्न उद्धृत प्रचण्डको यो रूप चुनावसम्म कि क्षणिक वा मौका नपाएर भन्ने प्रश्न पनि उठे थालेको छ। प्रचण्ड साँच्चीकै सुध्रेका हुन् कि कस्तो लोकप्रियताको पछि दौडिएका हुन्, यसतर्फ पनि चासो स्वाभाविक रूपमा बढिरहेको छ। बीआरआई सहकारी फ्रेमवर्कलाई लिएर सत्तारूढ दल गठबन्धनमा परेको खटपटमा प्रचण्ड चुप बस्नु आफैमा सामान्य विषय होइन। आन्तरिक राजनीतिक खटपटमा भू राजनीतिक दबावले प्रचण्डलाई सहज बनाएको छ त, तर प्रचण्ड आफै तत्काल उथलपुथलको मनस्थितिमा देखिएका छैनन्। सत्तारूढ दल गठबन्धनकै आयुमाथि प्रश्न खडा हुँदा समेत प्रचण्ड प्रतिपक्षको वकालतमा रमाइरहेका छन्। उनी प्रतिपक्षी कित्तामा रहेका दलहरूलाई एकबद्ध गर्ने कार्यमा समेत उत्तिकै सक्रिय देखिएका छैनन्। यद्यपि नयाँ शक्तिका रूपमा उदाएको रासपाप्रति भने उनको सान्त्वना बढ्दो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको विषयमा प्रचण्डको अडानलाई कतिपयले राजनीतिक स्वार्थका रूपमा विश्लेषण समेत गर्ने गरेका छन्। यद्यपि उनले दर्शक महानुभावहरू सार्वजनिक मञ्चहरूमा नै रवि लामिछाने, हर्क साम्पाङ, बालेन्द्र शाह जस्तालाई लोकतन्त्रका फूलबारीका फूल भनेर पनि भनेका छन्। यसैमा केपी शर्मा ओलीले गाली गर्दै आएका छन्। दर्शक महानुभावहरू, यता भने कम्बोडिया काण्ड दुर्गा प्रसाईलाई भारी परेको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा रिहाई दुर्गा प्रसाई धराइटीमा रिहा भएसँगै अदालत परिसरबाटै पुनः पक्राउ परेका छन्। साइबर अपराधमा अदालतले धरौटीमा रिहाई गर्न आदेश दिए तापनि उनीमाथि आपराधिक लाभ मुद्दा समेत अनुसन्धान जारी रहेकाले हिरासत मुक्त हुन सकेनन्, जसले पछिल्लो समय बाघ बनेका उनी जेलमै रहनुपर्ने अवस्था भन्दा उनको भविष्य र कथित महाअभियानको समयसम्मको भविष्यमा कालो बादल मडारिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियामा लगानी गरेको आरोप लगाएपछि पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा रिहाई गर्न अदालतले आदेश दिए लगत्तै फेरि पक्राउ परेका हुन्। साइबर अपराधमा धरौटी बुझाएर निस्किन साथ उनी अदालत परिसरबाटै पक्राउ परेका हुन्। आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेकाले उनलाई फेरि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। उनलाई प्रहरीले फेरि पक्राउ गरी गाडीमा हालेपछि अदालत परिसरमा जम्मा भएका समर्थकहरूले नाराबाजी गराएका छन्। दर्शक महानुभावहरू, अन्ततः दुर्गा प्रसाईलाई कम्बोडिया काण्ड यति बेला भारी परेको विश्लेषकहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप पनि लगाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एक शब्द पनि सोधपुछ नभइकन उनलाई पक्राउ परिएको प्रति प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यता भने पछिल्ला दिनहरूमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्ति लगायतका विषयमा राजनीतिक दाउपेच चलिरहेको लफडा बढ्दै गएको छ। यसैबीच त्रिवीको लफडामा प्रधानमन्त्री केपी शर्मा ओली फँसेका छन्। प्रधानमन्त्रीले भित्र निर्देशन दिँदा बाहिर भने जोखिम देखिएको छ। यसै अवस्थाका बीचमा बिहिबार त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशन समेत आयोजना गरिरहेको थियो। यता नेकपा एमालेसँग भागबण्डा नमिल्दा त्रिभुवन विश्वविद्यालयका विभिन्न संकायको डिन नियुक्त प्रक्रियामा अवरोध भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले एक साताभित्र डिन नियुक्त गर्न उपकुलपति डाक्टर केशर जङ बराललाई दबाब दिएका छन्। यसैबीच बिहिबार बसेको त्रिवी सभाको सभा बैठकमा केपी शर्मा ओलीले अर्को त्रिवी सभा बैठकसम्म डिन नियुक्त प्रक्रिया सक्न निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच त्रिवी सभा बैठक 7 पुसका लागि बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अवरोधको गाँठो फुकाइदिनुको साटो समय नै तोकेर उल्टै निर्देशन दिएपछि यति बेला अप्ठ्यारोमा परेका हुन्। दर्शक महानुभावहरू, नेपालका नेताहरूले जे गरे पनि हुन्छ भन्ने भाष्य निर्माण गरिसकेका छन्। यसैबीच दादागिरी शैलीमा काठमाडौँको लैनचौर स्थित नेपाल स्काउटको जग्गा वर्षौंसम्म कब्जा गरेको ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले भाडा बापतको अझै 5 करोडभन्दा बढी रकम बुझाउनु पर्नेछ। भाडा तिर्न अनेक बहाना देखाएको मन्त्री दीपक खड्काको कम्पनी र स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितको साँठगाँठमा अहिले समयमा भाडा नबुझाए बापतको जरिमाना तिर्न नपर्ने गरी कानुन विपरीत सहमति गरेको समेत खुलासा भएको छ। 2065 सालदेखि दादागिरी शैलीमा काङ्ग्रेस नेता तथा ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले लैनचौर स्थित नेपाल स्काउटको जग्गा करिब 10.5 वर्ष कब्जा गर्यो। नियम विपरीत सेटिङमा कब्जा गरेको जग्गाको उक्त कम्पनीले अझै 5 करोड 19 लाख भन्दा बढी रकम तिर्न बाँकी छ। यो रकम मध्ये 2 करोड 40 लाख जग्गा भाडा बापतको रकम हो भने बाँकी रकम समयमा भाडा नतिर्दा लागेको ब्याज र हर्जना हो। तर दीपक खड्का ल्यान्ड र स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितको मिलो महत्त्वमा 2 करोड 40 लाख रकम मात्रै तिरेर बाँकी रकम मिनाहा गर्न खेल सुरु भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता मोरङको उमा गौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला सहित 26 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला अदालत मोरङमा बिहिबार सरकारी वकिलको कार्यालयले 26 जना विरुद्ध मुद्दा दायर गरेको हो। अहिले 3 जना मात्रै पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। उनीहरू विरुद्ध अहिले सहकारीको बचत रकम अपचलनमा मात्रै मुद्दा दायर भएको हो। सरकारी वकिल कार्यालयका अनुसार उक्त सहकारीको 22 करोड बिगो माग दावी गरिएको हो। दर्शकवृन्द, यता भने राजेन्द्र लिङदेलले केपी शर्मा ओलीको सरकार असफल भएको निष्कर्ष निकालेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले काङ्ग्रेस नेकपा एमालेको अहिलेको सरकार असफल भएको दावी गरेका छन्। उनले सरकारको काम कारबाहीबाट जनता निराश बनेको आरोप लगाउँदै एक कार्यक्रममा यस्तो कुराकानी गरेका हुन्। उनले भने, सबै हिसाबले सरकार ओली असफल भएको छ। सुशासनको हिसाबले पनि असफल भएको छ, अर्थतन्त्रको हिसाबले पनि असफल भएको छ। डेलिभरी दिने कुरामा असफल छ भन्ने कुरा त छँदैछ, तर त्योभन्दा भयानक कुरा के हो भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउनु पर्ने जुन प्रकरणको कूटनीतिक सम्बन्धमा सफलता प्राप्त गर्नुपर्ने चलाकी हुनुपर्ने हो, त्यसमा यो सरकार पूर्ण रूपमा असफल भएको उनले बताएका हुन्।